जङ्गल घाँसमा जाने बाटो निगुरे त भेटिएन, एउटा भेट्दैछु। हामीले च्याउ चाहिँ यति बेला आयौँ कि तर गम्बुटभित्र पो पसेर खाँदैछ त। अनि सिमी चाहिँ यहाँ देख्न सक्नुहुन्छ ट्याक्कसँग। हाम्रो त बाटो पनि यस्तो दामी फुलले सजिएको छ त हौ। मुढासँगै बोकेर लाँदैछौँ साथीहरू। यसरी भेटिसकेँ मैले चाहिँ निगुरे। त हरेस चरेस खानु मात्रै बाँकी छ हरेसलाई। हे म मकै हुँ रे, मलाई तिमीहरूले बेला बेलामा छाँटकाट गरेनौ भने म। हाई एभ्रिवान, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। अनि साथीहरू, म आज पनि नयाँ दिन नयाँ भिडियो लिएर चाहिँ म तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। म सङ्गीता लिम्बू। अनि म चाहिँ डोको बोकेर चाहिँ कहाँ जाँदैछु भने नि साथीहरू, म चाहिँ अस्ति नै गाउँ आएको छु नि त, 5-6 एक हप्ता त भयो होला घर आएको। अनि म चाहिँ आज चाहिँ जाँदैछु डोको बोकेर चाहिँ जङ्गल जाँदैछु। अनि जङ्गलमा चाहिँ निगुरेहरू खोज्नु, निगुरेहरू भेलाउनु जाँदैछु नि त। अनि निगुरेहरू चाहिँ खोज्न नगएको धेरै भयो साथीहरू। म चाहिँ पहिला अलिक सानो सानो हुँदाखेरि चाहिँ हामी जान्थ्यौँ जङ्गल, अनि निगुरेहरू ल्याएर तल्लो बाटो जाउँ न नि, अनि निगुरेहरू खोजेर ल्याउँथ्यौँ। अनि चाहिँ अब बहिनी पनि भोलि जान्छ नि त, अनि बहिनीलाई पनि निगुरे लाने अरे बहिनीले, अनि म पनि जाने पर्सि, अनि म पनि निगुरे लगेर जाने भनेर चाहिँ हामी जङ्गल निगुरे खोज्न जाँदैछौँ। अरू बेला चाहिँ आमाले खोजेर ल्याइदिनुहुन्थ्यो, अनि यसपालि चाहिँ हामी आफै जाँदैछौँ। अनि म चाहिँ मेरो बहिनीसँग जङ्गल जाँदैछु साथीहरू। मेरो बहिनी चाहिँ यहाँ जाँदैछिन् टक्क। अनि हाम्रो चाहिँ यो जङ्गल घाँसमा जाने बाटो, हामी चाहिँ पहिला सानैदेखि यो बाटो चाहिँ कति हिँडेको नि त, किनभने हाम्रो बारी चाहिँ यतैपट्टि छ, अनि वस्तुहरू यतापट्टि राख्नु पर्थ्यो। अनि घाँस टिप्नु जाँदा आउँदा, घाँसमा जाँदा आउँदा यही बाटो कति हिँड्थ्यौँ। अनि आज पनि मेरो बहिनी र म यता हेर्दैन नि यसो गर्छस् रे रिस उठ्छ त। मेरो बहिनी यहाँ जाँदैछिन्, मेरो कान्छी बहिनी, मेरो आफ्नै बहिनी। यता फर्किन एकचोटि हाई गर्दै। अनि हामी चाहिँ दुईजना मिलेर जाँदैछौँ। अब यस्तो काम त अरू बेला नि कति गरिन्छ, तर भिडियो बनाउन चाहिँ अब टाइम मिल्दैन, सम्भवै हुँदैन, भ्याइँदैन। अनि आज चाहिँ यसो मेमोरीको लागि भए पनि भिडियो बनाऊँ भनेर चाहिँ हामी दुईजना मिलेर जाँदैछौँ ल साथीहरू। यहाँ हेर्नु न भुइँभरि यो के को हौ, यो के भन्छ व्यापारी, हामी चाहिँ व्यापारी भन्छौँ, त्यसको फुलहरू कस्तो मजाले फुलेको हौ, फुलेर झरेको छ क्या भुइँमै ट्याक्कसँग। हेर्नु न हाम्रो बाटोहरू चाहिँ जङ्गल हुन्छ, झोर हुन्छ क्या। पहिला त अब गाउँमा धेरै मान्छेहरू बसिन्थ्यो नि त, अनि बाटोहरू पनि चिल्लै हुन्थ्यो क्या हिँडेर हिँडेर। अब आजभोलि त एउटा घर बराबर एकजना, बढीमा तिनजना, नत्र दुईजना, त्यति मात्रै हुनुहुन्छ नि त मान्छेहरू बस्नुहुन्छ। अनि त्यो पनि बुढापाकाहरू मात्रै। अनि अब हिँड्ने बाटोमा हिँड्ने मान्छे नै नभएर बाटोहरू सब झोर भइरहेछ क्या आजभोलि चाहिँ। अनि यहाँ हाम्रो बारी आइपुगिसक्यौँ हामी चाहिँ। म यहाँ तलतिर यो मकै बारी, यो हाम्रो मकैहरू हो, मकै बारी दर्याम दर्याम। नानी कहाँ गएको? उयो खोल्सातिर भन्नु त आमाले त, यही खोल्सा, पल्लो खोल्सामा पहिला जानु हो। हामी चाहिँ अब उयो यहाँतिर जानुपर्ने हुन्छ। खै यता हेर्दा नानी, हेर्नु त साथीहरू, हामी चाहिँ यसरी झोला बोकेर जान्छौँ क्या फोन हाल्नुको लागि। फोन हाल्नुको लागि झोला मैले पनि भिरेको छु, बहिनीले पनि भिरेको छ, किनभने जङ्गलमा अप्ठ्यारो हुन्छ नि त, फोन त अब जोगाउनै पर्ने हुन्छ फोनलाई त होइन। ओ यहाँ तलदेखि जाउँ, किन त्यहाँ तल पाउँछ होला, अन्त तल्लो बाटो। फोन त जोगाउनै पर्ने हुन्छ साथीहरू। अनि टक्क झोला भिरेर चाहिँ जानुपर्ने हुन्छ यसरी। जुका पो पाउँछ त, जुका। आया केले घोच्यो घोच्यो फेरि। हेर्नु न कस्तो राम्रो फुल।
जङ्गली फुलहरू पनि राम्रो देखिन्छ। यहाँ हेर्न च्याउ नानी, यहाँ हेर्नु त साथीहरू, है यो त खानु मिल्ने च्याउ पो त। ओ नबजा त नानी, यो त खानु मिल्ने खालको च्याउ हो क्या। यो त के पो ढुङ्ग्री च्याउ लानु टिप त। वाह, यो च्याउ टिप्नु पर्ने हुन्छ क्या। अब फेरि हामीले च्याउ भेट्यौँ त। जङ्गल आउँदा चाहिँ एकदम खानेकुराहरू पाउँछ क्या बर्खाको सिजनमा चाहिँ। च्याउ पनि पलाउँछ, निगुरोहरू हुन्छ, अनि गुर्बोहरू हुन्छ। गुर्बो पनि सब्जी हो नि त। अनि फेरि अहिले चाहिँ एकदमै धेरै निगुरोहरू पलाउने सिजन हो क्या साथीहरू। अनि जङ्गल आयो भने चाहिँ पाइन्छ यसरी खानेकुराहरू, जङ्गले फलफुलहरू पनि पाउँछ पो त।
किट पनि ट्याक्सी पो आउँछ त यहाँ हेर्न।
आइसेलोहरू हुन्छ, भत्रासीहरू। होइन नबजा न।
जुका।
खै खै जुका, यहाँ नि जुका पसिगयो तल। छोड आमा, जुका जुका मार्दे त टिपेर।
लु यसले त पातले गरेर न।
अनि छैन नि त, भरे उयोकोमा पातमा हाल्नुपर्छ। के भन्छ उयो
यहाँ त जुका पो आउनु रहेछ है सङ्गीता, एकछिन है।
आउँछ त। अनि फोन चाहिँ
ठुलो आम तल हाम्रोतिर त कत्रो कत्रो आउँछ झन्,
सिँगारे होइन।
घर वरिपरि नै पो आउँछ त।
कस्तो आज हाम्रो यो त आमाले पकाएर खान्छ कति मिठो गरी। हाम्रो आमालाई चाहिँ कति धेरै च्याउ मनपर्छ हौ। यो चाहिँ ढुङ्ग्री च्याउ, हामी चाहिँ ढुङ्ग्री च्याउ भन्छौँ। अब तपाईँहरू के भन्नुहुन्छ? मलाई निकालेको। यसरी च्याउ चाहिँ खानु मिल्ने र नमिल्ने चिन्नुको लागि चाहिँ हामीले यसरी च्याउमा किराहरू परेको हुन्छ अरे क्या, खानु मिल्ने च्याउमा चाहिँ साथीहरू है। अनि यसरी चिन्नुपर्छ अरे, किरा भएको च्याउ चाहिँ खानु मिल्छ, जुन किराले खाएको च्याउ चाहिँ खानु मिल्छ अरे क्या।
राम्रो छ
किराहरू नबस्ने च्याउमा चाहिँ च्याउले मात्छ अरे भन्नुहुन्छ है हामीलाई चाहिँ।
ए नलाइदिनु
तर यो कोही कोहीमा चाहिँ किरा परिसकेको रहेछ, हामी त्यो चाहिँ लाँदैनौँ। अब अलिक राम्रो मात्रै टिपौँ त। हँ अघिको मारेनस् नि त जुका नि। लु त यही उहाँ ढुङ्गामा राखेर मार्नुपर्छ अनि कि फ्याँक्ने?
तलको पनि किन मार्दा चाहिँ आउँदैन अरे?
चारो खोज्दै आएको भए नि हुनेछ भन्ने गरी हेर न बा। यो चाहिँ जङ्गली सिस्नो है, भाङ्रे सिस्नो। हाम्रोतिर चाहिँ यस्तो सिस्नो कति पाउँछ जङ्गलतिर। ला निगुरे छैन कि क्या हो, पल्लो खोल्सामा होला। सानो भाइ, सानो अघि जुका हेर न है, गम्बुटभित्र पो पसेर खाँदैछ त।
जुका त आउनु सङ्गीता गम्बुट त हेर्न
अघि गम्बुट थियो त, थियो है हरियो गम्बुट।
कहाँ थियो? थिएन।
थिएन, बुवाको ए बाउले लगेर गएको थियो। आया सिस्नुले झ्याम्की झ्याम्चिल्यो भने अनि फेरि गुर्बोहरू पनि पलाउन आँटेको रहेछ। ल आइज। बाजेको पाठ लाउँदै सानोमा हामी दाउराहरू खोजी हिँडेको ठाउँहरू, घाँसहरू अहिले पनि खोज्छौँ, आउन त आउँछौँ कि, तर पहिला जति साह्रो आउँदिनौँ।
नजाउँ त्यता।
पहिला त कति धेरैजना साथी साथी भएर आउँथ्यौँ। के को हौ नानी, यहीँतिर पाउँथ्यो त अस्ति त निगुरे। यो चाहिँ व्यापारीको फुलहरू हो कि। आमाम कस्तो मजा क्या, राम्रो।
त्यो होइन जुका आइसक्यो नि, राम्रो
वाह, हाम्रो त बाटो पनि यस्तो दामी फुलले सजिएको छ त हौ जङ्गल। होइन एउटा पनि निगुरे भेट्दिनँ त। उफ साथीहरू फेरि हामीले यहाँनिर के भेट्यौँ भेट्यौँ हौ, जङ्गलमा चाहिँ आउनुपर्छ। आमामामामामा यो खानु मिल्दैन नानी, मिल्दैन।
खानु मिल्छ ढुङ्ग्री चाहिँ। हो ढुङ्ग्री चाहिँ।
यत्रो ठुल्ठुलो ढुङ्ग्री चाहिँ हुन्छ र।
अनि
अघि फेरि सानो खालको ढुङ्ग्री चाहिँ भेटेर। गाइज हेर्नु न हौ यहाँनिर। आमामामा जङ्गल मात्रै आउनुपर्छ। यो खानु मिल्ने होइन होला हौ, खानु मिल्ने।
हो, खानु
ढुङ्ग्री च्याउ सेम यस्तै हुन्छ क्या, सानो चाहिँ देखेको थिएँ मैले, तर यस्तो ठुलो खालको यो खानु मिल्छ र? यो तर यो केमा हो, कटुसमा होला क्या, यो कटुस हो कि केमा? ए मिल्दैन होला हौ खानु।
खानु हुन्छ भने चाहिँ झन्।
हुन्छ? खाने खाने गनाउँदैछ, गनाउनु त किरा पनि छ भने चाहिँ। किरा थियो भने चाहिँ खानु मिल्छ अरे साथीहरू, किरा थियो भने चाहिँ, मैले यो कुरा सुनेको छु। उता गम्बुटभित्र के चिलाइ चिलाइ क्या फेरि यहाँ हेर त, अघि जुका ल्याएर आमामामा। यी हेर्न कालो, यो अब यो टाँसिरहेको छ सिन्का जस्तै, तर यो जुका हो क्या। यी हेर त आमामामा, जङ्गलमा चाहिँ आउनुपर्छ। यिनीहरू पनि कति बेला चाहिँ यिनीहरू आउँछ र म टोकौँला खाउँला भनेर बस्छन् कि। कति चाहिँ जुका आइसक्यो क्या आज। हामी त च्याउको मुढासँगै बोकेर लाँदैछौँ साथीहरू यसरी, किनभने घरमा लगेर केमा उम्रेको थियो भन्दाखेरि देखाउनु परेन। अनि त्यो दाउरा अनुसार पनि हुन्छ नि त च्याउ खानु मिल्ने र नमिल्ने।
दाउरा पनि हुने।
अनि अब म चाहिँ खासै यस्तो च्याउहरू चाहिँ म देवलको च्याउ मात्रै चिन्छु क्या, चिन्नु चाहिँ। अनि यो चाहिँ अब देखाउनुपर्छ घरमा लगेर, अनि भन्नुहुन्छ आमाहरूले यस्तो खालको खानु मिल्छ कि मिल्दैन भनेर। अनि त्यही भएर हामीले चाहिँ दाउरै बोकेर लाँदैछौँ ल साथीहरू। अब निगुरे त भेटिएन, एउटा भेट्दैछु अब, तर नि खोज्नु अब एक ठाउँ उकालो। ए कस्तो राम्रो नि भदौरे त्यो। अनि त्यसपछि खोज्छौँ, खोज्न चाहिँ भेट्यौँ भने भेट्यौँ, नत्र त्यत्तिकै जान्छौँ।
टिप्न भदौ।
यहाँ हेर्नु न एउटा भेट्यौँ क्या, यस्तो दामी। यो चाहिँ भदौरे निगुरे, यो यसको यो भदौरेको सिजन त पछि मात्रै हो कि, तर यहाँ एउटा यस्तो दामी भइराखेको छ त।
निगुरेको सिजन छैन नि त।
सबै ठुलो तलैदेखि
अलिकति माथिदेखि टिपेको।
हुन्छ, यहाँसम्म त खानु मिल्छ नि त टुप्पो टुप्पो नै। लाग्यो रिङ्गटा घटा, हेर्नु न एउटा यस्तो ठुलो।
अनि त ऊ तल नि भदौरे त हुन्छ।
जाउँ न अब यही ओह्रालो जाउँ होइन, त्यसपछि उता हाम्रो अलैँची बारी उकालो आउँ ल। चिप्ले निगुरे नि भेलाउँछु ल, चिप्ले त कति पाउँछ पाउँछ नि फेरि नानी। अब चाहिँ हामी यहाँ तल खोज्न जाँदैछौँ कि। निगुरे चाहिँ आजभोलि खासै पाउँदैन रहेछ साथीहरू, बाख्राहरू चराउनुहुन्छ। अनि खोइ के भएर मास्यो हौ सबै, नत्र अन्त निगुरे त कति पाउँथ्यो त हौ। कि सिजन कहिले हौ निगुरेको? निगुरेको सिजन कहिले हो?
अहिले नै हो नि, अब नि।
अनि किन छैन त? यो चाहिँ हाम्रो अम्लिसो बारी नै हो कि, पहिला चाहिँ अलैँची थियो यहाँ, त्यही भएर म चाहिँ अलैँची बारी भन्छु।
आउनु छ नि अहिले।
अम्लिसो लगाएको नि त यहाँ। लड्छ चाहिँ नानी, भिर पो छ है साह्रै। वाउ, मैले भेटेँ त निगुरे, भेटेँ त, एउटा भेटिगएँ, भेटेँ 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 भेटेँ। लडिस नि म फेरि तँलाई नि। त्यो अप्ठ्यारो, त्यो निगुरे माथि हालिहाल ल, यस्तो गरेर हो त्यहाँ पछाडि हालिहाल्न, कहिले म बोक्छु नत्र।
छोड्न।
भने क्या अस्ति कस्तो ठुलो सर्प थियो अरे, अनि म त कम्ता डर। सर्पको मकै भनेको चाहिँ यो हो क्या, यो हो नि नानी। गुर्बो त ठुलो जान्छ र एक ठाउँ मात्रै हुन्छ। अब यो चाहिँ यो हो सर्पको मकै भनेको चाहिँ सेम गुर्बे जस्तै हुन्छ। अनि यसरी पछि गएर मकै फल्छ क्या यहाँनिर एक ठाउँमा। कि गुर्बे नै हो यो सर्पको मकै। लाग्यो रिङ्गाटा। आया, यहाँनिर एउटा यति भेटिसकेँ मैले चाहिँ निगुरे। यहाँ त अस्ति ठुलो सर्प थियो अरे भनेर कम्ता डर लाग्दैन, कहाँ पुगिसक्यो होला पुग्नु चाहिँ। साथीहरू हामी चाहिँ यहाँनिर निगुरे खोज्नु भनेर जङ्गल आएको कि, निगुरे नभेटेर अल्छी लागेर हो। एउटा एउटा जङ्गल सब खोल्छ, डुल्दा पनि एउटा निगुरे भेटिन्छ, दुईवटा भेटिन्छ। यहाँ हामीलाई त हरेस चरेस खानु मात्रै बाँकी छ, हरेस लागेर यता त्यही माथि खुर्पा हराएर खोज्दा खोज्दा यहाँनिर अब यहाँ थोरै डाले घाँस रहेछ, बाख्रालाई थोरै घाँस पो झारेर लगिदिनु पर्यो भनेर यहाँनिर। आया खुर्पा पनि सानो खुर्मी ल्याएर आएको, निगुरे भरे अलिअलि यसो निगुरे खोज्दा जङ्गल हल्का फाडफुड गर्दै हिँड्नु पर्यो भनेर म चाहिँ अब यहाँ यो घाँस झार्नु पर्यो। हेर त यहाँ आइज नानी छिटो। आया उफ, अल्छीको लेभल कहाँ पुगिसक्यो म, थोरै खुट्टा पाइला सार्नु पनि सक्दै छुइनँ पो त। चढ्छु भनेर धाक दिइहालेँ। यो घाँस चाहिँ हाम्रो बाख्राले कस्तो मिठो गरी खान्छ कि, थोरै झारेर लगिदिनु पर्यो। लड्यो भने त आया।
सुकेको छ
लड्छ आया, कसरी झर्नु,
ठ्याक्कै त्यहाँ झर्न नसक्ने।
अहिले। निगुरे खोज्नु आउनेहरू निगुरे नभेटेर बाख्रा घाँस मात्रै लाँदैछौँ।
निगुरेको सिजन छैन नि त।
निगुरेको सिजन अलिक छैन के होला हौ, तर पहिलाको जस्तो पाइँदैन पनि हौ उयो भएर क्या। बाख्राहरू जहाँ पाए त्यहीँ चराउँछ नि त, खाइ त हाल्छ बाख्राले। अनि आया उठ्न एकछिनै हात छोड न, मेरो खुट्टा छोड। गाई जस्तो पो चल्छ त हौ हाम्रोतिर त। जङ्गल जानुपर्छ, खानेकुरा भेटिन्छ क्या, यस्तो यस्तो सब्जीहरू अर्ग्यानिक। म चाहिँ यो च्याउ चाहिँ बिग्रिन्छ भनेर अलग्गै बिस्तारै लाँदैछु क्या, बिग्रिन्छ भन्दा पनि कुच्चिन्छ भनेर नकुच्चै लैजाउँ भनेर लगेको। लगेर देखाउने, खानु मिल्छ कि मिल्दैन अनि भन्नुहुन्छ। निगुरे चाहिँ थोरै एक मुठी मात्रै भेट्यौँ, खासै सोचेको जस्तो धेरै पलाइसकेको रहेनछ हौ निगुरेहरू। साथीहरू हामी चाहिँ जङ्गल गएर निगुरे खोजेर निगुरे नपाए पश्चात चाहिँ हामी फेरि आया यहाँनिर सिबी खोज्न चाहिँ मकै बारीतिर जाँदैछु। अनि सिमी सब्जीहरू चाहिँ लगेर जानुपर्ने छ नि त इलामतिर, त्यही भएर यहाँनिर सब्जी खोज्नु आयौँ हामी। सब्जी खोज्ने खेताला है यहाँ चाहिँ।
लस लस ल।
सुटुक निकै पो फलेको छ त सब्जी सिमी त यसपालि त फेरि। अब म चाहिँ टिप्छु ल सिमी। निगुरे खोज्नु गएको, निगुरे पाएन, अब सिमी नै खोज्ने बेला हुन्छ यहाँनिर। हेर्नु है, भर्खर यो चाहिँ बर्खामा चाहिँ खासै हुँदैन नि त सिमी, तर पनि यसपालि चाहिँ जहाँ पाए त्यही सबै उम्रियो क्या रोपेको जति, अनि फलेको छ अलिअलि। यो चाहिँ अब अलिक पछिसम्म राख्यो भने कुहिजान्छ, कलिलो कलिलोमै टिपेर खाइहाल्नुपर्छ। जङ्गलमा पुरा झ्यापा झ्याप निगुरे छ होला भनेर जङ्गल गएको त के को हुन्छ निगुरे त भेटिनौँ हामीले चाहिँ। अनि अब यो सिमी टिपेर चाहिँ लानुपर्ने हुन्छ बजार, बजार होइन कोठामा रुम। अनि भोलि जाने नि त, अनि सब्जी त चाहियो नि त, एक दुई दिन पुग्ने त लानु पर्यो। सदाबहार त अब बोकीको लगेकोले पुग्दैन,
दिदी
तर अलिअलि चाहिँ
दिदी भोलि म
मकैबारीभित्र चाहिँ हामी यस्तो सिमीहरू रोप्ने चलन छ नि त हाम्रो चाहिँ, जहिले रोप्नुहुन्छ। अनि ट्याक्कसँग आया चुट्टी गयो कि क्या हो, फर्सी, ए फर्सी मुन्टा रहेछ, फर्सी मुन्टा पो टिप्छु अब। फर्सीको पो मुन्टा टिप्छु हौ म त। यो फर्स्ट सुरु सुरुमा त साह्रै पो मिठो हुन्छ त हौ। तुम्बाको तुम्बासँगै छ। उस अब हिजो मकै फेरि कति बाक्लो हो, आमामामा। यहाँ त दह्रो मकै छाट्ने बेला भएछ त हौ। आमा। हे, म मकै हुँ रे, मलाई तिमीहरूले बेला बेलामा छाँटकाट गरेनौ भने म राम्रोसँग फल्नु सक्दैन छु रे भनेर भन्दा हुन्छ कि क्या हो, एआई जस्तै। आम्मो, सिमीहरू जहाँ पाए त्यही छ त हौ। यो त हाम्रो आलुबारी हो नि त, आलुहरू पनि फलाइरहेको छ त। लट्टु पनि रहेछ, लट्टु पनि टिप्नु पर्यो। लट्टु, टमेटो। आया, आया, आया। कति चिप्लो हौ। अब यसको मुन्टा त छैन त रहेछ, नटिप्नु होला। बहिनीले टिपिहालेछ अलिअलि। के टिप्नु र हौ, टिप्दिनँ पो म त। हजुर, भन्नुहोस्। ए, पातले सिस्नो, हाम्रोमा त घरबारीमै पातले सिस्नो छ। यो चाहिँ खासमा लेकमा मात्रै पाउँछ। यो चाहिँ लेकको सिस्नो, हाम्रोतिर चाहिँ यस्तो हुन्छ। यो चाहिँ लेकको, यो चाहिँ चिप्लो हुन्छ क्या खाँदाखेरि, मिठो। गाइज, म चाहिँ अहिले यहाँनिर सब्जी भेलाइसकेर आएर बसिरहेको छु। साग, यो मुन्टाहरू चाहिँ खासै थिएन। अनि सिमी चाहिँ यहाँ देख्न सक्नुहुन्छ ट्याक्कसँग। यो चाहिँ अब लगेर जानुपर्ने हुन्छ। सिमी होइन हौ, यो फर्सीको मुन्टा चाहिँ थोरै छ। अब म भरे फेरि थप्छु अलिकति। अब चाहिँ मकै गोड्नु जानुपर्ने हुन्छ जौबारीतिर।